हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेवारो सबैजनालाई। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। म चाहिँ खानाहरू पकाउँदै सानो भिडियो लिएर आएको छु होइन, कस्तो हुन्छ हजुरहरूलाई होइन। मेरोमा यहाँ फुलहरू कुन कुन छ त्यो पनि देखाउँदै सब्जी पकाउँदै हजुरहरूलाई म जानकारी दिनेछु। हावा चलिरहेको छ, एकदमै शीतल छ, पानी पर्नु आँटिरहेको छ होइन। यस्तो छ मेरो फुलहरू, फुल फुलिरहेछ। अनि त्यहाँदेखि अर्को सेतो फुल यस्तो मजाले फुल्छ नि यो, बर्खा लागेपछि यो फुलहरू भयो तपाईँको होइन। अनि पूजाको लागि यो फुलहरू भयो। यहाँ पनि छ, यहाँ पनि छ। आज चाहिँ सब्जी यो पकाउन आँटेको है, हेर्नुहोस् त। अनि हाम्रो यहाँ छिमेकीको काटिदिनु भएको हो यो चाहिँ होइन, यो चाहिँ बनाउन लागिरहेको छु। अनि रक्ती यो, अनि म त्यसमा चाहिँ के मिसाउँछु भने याङबेन मिसाउँछु है त साथी है त। काटिसकेँ साथी हो। अब यसलाई चाहिँ म अब फ्राई गर्छु होइन साथी हो। हेर्नुहोस् है साथी हो, हजुरहरूलाई पनि कलमको कन्ती हो, त्यही भएर चाहिँ कालो भइहाल्छ जति नै गरे पनि। अब यो लगाएँ, मेथी पड्काएँ, हेर्नुहोस् है साथीहरू, यता मासु लगाएँ। मैले नुन र बेसार लगाइसकेको छु साथीहरू, हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तोहरू रेडी गरेको छु होइन। मलाई चाहिँ एकदम मासुमा चाहिँ सिम्पल मनपर्छ, धेरै यो के भन्छ लाउनु मन पर्दैन। प्याज, खोर्सानी, टमाटर, यो मैले पिसेको जिरा अनि लसुन, यो चाहिँ अदुवा भयो। तपाईँको यो चाहिँ याङबेन है साथी हो, यो चाहिँ याङबेन कतिले त चिन्नुहुन्छ, नेपालीले त झ्याउ भन्छ, अनि लिम्बूहरूले चाहिँ याङबेन भन्छ। यसलाई पनि म लाउनेछु, हजुरहरूलाई देखाउनेछु है कसरी पकाउने भनेर। यत्तिको हुँदैछ। प्याज लगाएँ, कति कुखुराको मासु मात्रै खाने है, आज चाहिँ सुँगुरको मासु नै खाइँदैन भनेर है। यो दुर्गा दिदीले कति कालो कन्तीमा मात्रै पकाउँछु भन्नुहुन्छ होला है तपाईँहरूले त होइन। मलाई चाहिँ यही मनपर्छ कि कालो चाहिँ थुप्रै छ होइन, यसमा चाहिँ मिठो पनि हुन्छ, मजाले पनि पाक्छ होइन, त्यही भएर है त साथीहरू। लिची पनि पाक्न आँट्यो साथीहरू, हेर्नुहोस् न यहाँनिर लिची फलिरहेछ। मौसम चाहिँ हल्का पानी पर्ला जस्तो पनि छ, घाम लाग्ला जस्तो पनि छ होइन। फुलहरू कस्तो मजाले फुलिरहेछ साथीहरू, होला सेतो मजाले फुलेको छ। फेरि सब्जी चलाउन आइपुगेँ। अब यसमा चाहिँ म के लाउँछु भने पहिला यो लाउँछु होइन, अनि त्यस पछाडि अदुवाको पेस्ट लाउँछु अनि चलाएँ साथीहरू एकछिन। हेर्नु त साथीहरू, छोपिदिनु। टमाटर पनि पाकिसकेको छ, मैले रक्ती लगाएँ। रक्ती लगाएँ साथीहरू। हेर्न सक्नुहुन्छ। राम्रो हेर्नुहोस् त, यो चाहिँ झ्याउ है, हेर्नुहोस् त। कस्तो हुँदैछ साथीहरू। अहिले मैले यसलाई चाहिँ चिन्नुभयो होला नि होइन हजुरहरूले, सबैजनाले चिन्नुभयो होला, कतिजनाले त चिन्नु पनि हुनु होला होइन। यो चाहिँ झ्याउ हो, अनि लिम्बू प्रकारको याङबेन भनिन्छ है त। हेर्नुहोस् है। यसलाई चाहिँ एकछिन चलाउनुपर्छ, अनि चलाउँदै गर्दै गर्नुपर्छ है त साथी। साथी यस्तो हुँदैछ है, हेर्नुहोस् है, यस्तो हुँदैछ। हाम्रोतिर त पानी पर्नु आँटेको छ हेर्नु न, यस्तो छ नजारा माथि। सब्जी पकाउँदै यता नै देखेँ, हेरौँ न कस्तो हुँदो रहेछ है। चिसो रहेछ। काली, हेलो काली, काली। त्यसपछि चाहिँ अन्तिममा मैले खोर्सानी लगाएँ। यो खोर्सानी चाहिँ किन लगाएँ भन्दा चाहिँ यसको बास्ना चाहिँ मिठो आउँछ कि, अनि त्यही भएर मैले लगाएँ साथीहरू। हेर्नुहोस् है साथी, यसले चाहिँ बास्ना एकदमै मिठो ल्याउँछ।